म गर्दैछु स्वागत। आज चाहिँ हाम्रो संस्थामा नयाँ बिरामी, टिबी रोगको नयाँ बिरामी खोज तलास कार्यक्रम, खकार नमुना सङ्कलन कार्यक्रम रहेको थियो। त्यसको लागि चाहिँ प्राथमिक स्वास्थ्य चौकीबाट वरिष्ठ ल्याब टेक्निसियन निरीक्षक दीपक सिंह विष्ट सर र प्यारामेडिक्स लोकराज सर पनि उहाँ आउनुभएको थियो। सुरुमा चाहिँ हामीले उहाँलाई स्वागत गऱ्यौँ। हाम्रो स्वास्थ्य संस्थामा पहिलोपटक नै आउनुभएको हो दुवैजना। हाम्रो भवन चाहिँ सानो छ, ठाउँको चाहिँ कमी छ, अप्ठ्यारो नै छ। मैले भनेको अहिले अब नयाँ भवन बन्दैछ, पुरानो भवनमा अब यस्तै छ। नयाँ भवन बनेपछि त प्रशस्त ठाउँ हुन्छ। मैले भनेको मेरो कोठामा, क्याबिनमा काम गर्नु हजुर, आफ्नो काम गर्नु, कार्यक्रम चलाउनु भनेको उहाँले नाइ भन्नुभयो। तपाईँ आफ्नो काम गर्नुहोस्, हामी चाहिँ बरु बाहिर बसेर काम गर्छौँ भनेर भन्नुभयो। मैले भने बाहिर बस्नुभन्दा यता आरुको बिरुवा छ, त्यो रुख छ, त्यसको मुनि चाहिँ अलिक शीतलता हुन्छ हजुरहरूलाई र अरू पेसेन्टहरूलाई पनि शीतलता हुन्छ, त्यहाँ बस्नुहोस् भने त्यहाँ बस्ने व्यवस्था चाहिँ मिलाइदिएँ। उहाँ चाहिँ त्यहाँ बसेर चाहिँ आफ्नो काम गर्नुभयो, कार्यक्रम सञ्चालन गर्नुभयो, खकार सङ्कलन गर्नुभयो टिबी रोग परीक्षणको लागि र त्यो सँगसँगै सुगरको बिरामीको लागि चाहिँ सुगर टेस्ट पनि गरिदिनु भयो उहाँले। उहाँले चाहिँ यो काम गर्नुभयो। मैले ती समस्या लिएर आएका ती बिरामीहरूलाई चाहिँ हेर्ने काम मैले गरेँ मेरो क्याबिनबाट। अलिअलि आरो आएको थियो, थोरै आरो आएको थियो, बच्चाहरूले खाइसकेको थियो, माथि माथि थियो। अनि त्यो झराएर चाहिँ उहाँहरूलाई आरोले पनि स्वागत गरेँ। आरो चाहिँ टेस्ट गराएँ। हाम्रो स्वास्थ्य संस्थाको चाहिँ पहिलोपटक नै हामीले पनि टेस्ट गरिरहेका थियौँ। र एकजना पुरुष पनि आउनुभयो। उहाँ चाहिँ वर्जितमा हुनुहुन्थ्यो। वर्जित भनेपछि आमा अथवा बाउ मरेपछि चाहिँ यो एउटा धार्मिक कार्यक्रम हो। यसमा चाहिँ महिलाहरूलाई नछुने, आफै पकाउने, आफै खाने, नबोल्ने, खै के के छ कुन्नी, मलाई राम्रोसँग थाहा छैन। उहाँले चाहिँ मेरो हातबाट चाहिँ चेकअप गराउन मान्नु भएन। त्यसपछि चाहिँ मैले दीपक सरलाई नै रिक्वेस्ट गरेको थिएँ, एकचोटि चेकअप गरिदिनुहोस्, उहाँ मलाई छुनुहुन्न, उहाँ वर्जितमा हुनुहुन्छ, हजुर चेकअप गरिदिनुहोस् भनेर भनेको। अनि दीपक सरले उहाँलाई चाहिँ चेक गरिदिनु भयो। आजको दिन चाहिँ एकदमै धेरै सकारात्मक ऊर्जाले भरिपूर्ण नै गयो, राम्रो दिन रह्यो। पेसेन्टहरू पनि खुसी नै हुनुहुन्थ्यो, स्टाफहरू पनि सबैजना खुसी नै हुनुहुन्थ्यो। अनि कार्यक्रम सकाएपछि सरहरू चाहिँ तल जानुभयो, के भन्छ पावर हाउस हेर्न जान्छ भन्नुभयो। त्यहाँदेखि स्वर्णै खोला पनि हेरेर आउनुभयो, नुहाएर आउनुभयो, स्विमिङ पनि गरेर आउनुभयो। त्यसपछि उहाँहरू दुवैजना चाहिँ आफ्नो स्वास्थ्य संस्थामा रिटर्न जानुभयो, कलेक्सन गरेको स्लाइडहरू लिएर।